उहाँहरूतर्फ फर्किन जरुरी छ। कहिलेसम्म आखिर हामी यसरी पापमा मरिरहने? हामी मरिरह्यौँ भने हामी जो ख्रिस्टमा छौँ उनीहरू नै परमेश्वरको व्यवस्थाभन्दा बाहिर गयो, त्यो खोस्टा पहिरेको जस्तो के म एकदम आत्मिक छु भनेर एकदम आत्मिक देखाउने, अनि तपाईँले परमेश्वरको वचनमा उभिनको लागि एकचोटि पनि ट्राई गर्नुभएको छैन भने नि तपाईँ चाहिँ खोस्टा हो। तपाईँलाई भित्र उगारेर हेर्दा त्यहाँभित्र मकै हुन पनि सक्छ, नहुन पनि सक्छ। हामीभित्र चाहिँ त्यो फल देखिन जरुरी छ। आमेन।
आमेन।
उहाँको व्यवस्थामा नम्रतापूर्वक परमेश्वरले हामीले कसैलाई पनि हेप्न पेल्न जरुरी छैन। उहाँको समयमा त हामीलाई उहाँले उचित पार्नुहुन्छ, उहाँको समयमा हामीलाई आशिष दिनुहुन्छ। त्यसैले हामी पर्खिन जरुरी छ। अनि त्यो संसारमा जो मान्छे मरिरहेका छन् नि, हामी बाँच्यौँ भने पो उनीहरूलाई गएर हामीले बचाउन सक्छौँ। आफै मरेको छ भने अरूलाई कसरी बचाउन सक्छ, होइन? त्यही भएर हामी परमेश्वरको हरेक आज्ञामा रहौँ, चाहे त्यो सानो होस् ठुलो होस्। दुश्मनलाई प्रेम गर्नुपर्ने छ भने प्रेम गर्नुहोस्, माफी दिनुहोस्। हामीसँग त्यो हृदय हुनुपर्छ, किनकि हामी चाहिँ परमेश्वरका सन्तान हौँ। आमेन।
आमेन।
त्यसैले म तपाईँहरूलाई भन्न चाहन्छु, जो वचनअनुसार हिँड्नुहुन्छ उहाँको जीवनमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। तपाईँले पर्खाइ गर्न जरुरी छ, उहाँको आज्ञाहरूमा तपाईँ विनम्र हुन जरुरी छ। मलाई थाहा छैन तपाईँहरूको पाप, परमेश्वरलाई मात्र थाहा छ। मलाई थाहा छैन तपाईँहरूले परमेश्वरसँग गाँसिनको लागि गर्नुभएको त्यो जुन तपाईँहरूको लगन छ त्यो मलाई थाहा छैन, किनकि म त मान्छे हुँ, मलाई थाहा छैन। तर म तपाईँहरूलाई आज के भन्न चाहन्छु भने परमेश्वरको शक्तिशाली बाहुली मुनि आफूलाई विनम्र तुल्याउनुहोस्, उहाँको वचन अनुसारको जीवन जिउनुहोस्। चाहे त्यो आज्ञा ठुलो होस् चाहे त्यो आज्ञा सानो होस्, सबैले कुरालाई मान्नुहोस्। अरूलाई प्रेम गर्ने मान्छे तपाईँलाई थाहा छ, तपाईँहरू मान्छेको हुलिया हेरेर आजभोलि हामी मान्छेलाई कति धेरै जज गर्छौँ। हामी त्यो मान्छेलाई माया गर्न, त्यो मान्छेलाई साथ दिन तयार हुँदैनौँ, यस्तो गरेर हेरेर जज गरेर हिँडिदिन्छौँ। त्यो होइन नि। कोही टुक्रेको छ भने त त्यो मान्छेलाई हामीले हौसला दिने हो, त्यो मान्छेलाई समाएर हिँड्ने हो। तर तपाईँहरू माझमा आजभोलि त्यो प्रेम छैन। यतिसम्म कि तपाईँहरू आपसमा आपसी आपसमा पनि प्रेम छैन। तपाईँले परमेश्वरको आज्ञामा रहन जरुरी छ। ढाँट्ने होइन, कुरा मात्र होइन, सुन्ने मात्र होइन, हामीले परमेश्वरको वचनलाई मानेर हिँड्ने पनि हुनुपर्छ। आमेन।
आमेन।
गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ, लागेको बानी छुटाउन सजिलो हुँदैन, तर तपाईँले आफ्नो हृदयलाई परमेश्वरको वचनमा सिर्जिन जरुरी छ। आमेन।
आमेन।
त्यसैले म भन्न चाहन्छु परमेश्वरको व्यवस्था।